श्री राधा सर्वेश्वर भगवान को श्रीमद भागवत महापुराण को आजको आनंद को
जय, जय, जय।
परम मंगलमय भगवान चराचर जगत का अधिपति नायक चित्तचोर प्रभु नित्य निकुंज बिहारी बिहारिणी युगल सरकार सच्चिदानंद भगवानलाई कोटि कोटि नमन वन्दन। सद्गुरुदेव महाराजीको चरणबिन्दमा कोटि प्रणाम वन्दन। आमन्त्रित देवी देवता सबैका चरणबिन्दमा कोटि प्रणाम। वरण भएर बस्नुभएका आचार्यगण, गुरुगण, कलाकारगण सबैका चरणबिन्दमा नमन वन्दन गर्दै श्रीमद भागवत सप्ताह ज्ञान महायज्ञको आज सातौं दिनमा प्रमुख आतिथ्यको भूमिका निर्वाह गर्नुहुने हाम्रा यसै प्रदेशका पूर्व मुख्यमन्त्रीज्यू, उहाँको साथमा पाल्नुभएका अतिथिगण, यस कार्यक्रमको संयोजकको भूमिका निर्वाह गर्नुहुने यस वडाका अध्यक्षज्यू, पाथिभरा आमा समूह परिवार, उपस्थित भागवत भक्तजन, श्रीजी टेलिभिजन र राधिका दासी अफिसियल युट्युब च्यानलबाट हेरिरहनुभएका सबै भगवानका परम रसिक भावुक भक्तजनहरू, हजुरहरू सबैका हृदयमा विराजित परमात्मालाई कोटि कोटि नमन वन्दन गर्दै यस मञ्चको तर्फबाट म राधिका दासी हजुरहरू सबैलाई अर्पण गर्न चाहन्छु प्रेम सहितको न्यानो अभिवादन। राधे राधे। आज सातौं दिनको बसाइमा छौँ र आज हिजो अस्तिभन्दा आज अलि छिटो कथा पनि प्रारम्भ भएको कारणले होला र आज विश्राम दिवस पनि भएर होला आज थोरै भक्तजनहरूको उपस्थिति छ हिजो अस्तिभन्दा। तर आज जसले 7 दिन कथा श्रवण गर्न पाउनु भएको छैन, हिजोसम्म 6 दिनको कथा, आज हाम्रो कथाको सार छ, 7 दिनको कथा सुन्न पाइन्छ। आज भगवानको कथाको सार कथा श्रवण गर्ने दिन छ। हिजो छुटेका कथाहरूबाट हामी कथालाई प्रारम्भ गर्छौँ र आजको कथालाई पनि जोड्दै अनि दिव्य कथाको आनन्द लिँदै विश्राम गराउनेछौँ, विश्राममा प्रवेश गर्नेछौँ। केही क्षण हरिनाम कीर्तन गुन्जयमान गरौँ, सबैले गाउनुहोला है, मन्द मन्द ताली बजाउँदै भगवानलाई स्मरण गर्दै, प्रभु म हजुरको हुँ, हजुर मेरो हुनुहुन्छ, हिजो पनि आज पनि र भोलि पनि, बस यो भाव हामीभित्र हुनुपर्छ र यही भावको साथमा भगवानलाई स्मरण गर्दै गाउनुहोला है त सबैले। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
सबैले मिठो ताली सेवा गर्दै भगवानलाई स्मरण गरेर गाउनुहोला। हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
हे मुक्ति नारायण वासुदेव।
हे मुक्ति नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव,
हे लक्ष्मी नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव,
हे लक्ष्मी नारायण वासुदेव।
हे सत्यनारायण वासुदेव।
हे सत्यनारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
गोविन्द मेरो हो, गोपाल मेरो हो,
गोविन्द मेरो गोपाल मेरो,
गोविन्द मेरो हो, गोपाल मेरो हो।
गोविन्द मेरो गोपाल मेरो।
श्री राधा रमण नन्दलाल मेरो हो,
श्री राधा रमण नन्दलाल मेरो।
श्री राधा रमण नन्दलाल मेरो हो।
श्री राधा रमण नन्दलाल मेरो।
गोविन्द मेरो हो, गोपाल मेरो हो,
गोविन्द मेरो गोपाल मेरो।
गोविन्द मेरो हो, गोपाल मेरो हो।
गोविन्द मेरो गोपाल मेरो।
गोविन्द मेरो हो, गोपाल मेरो हो।
गोविन्द मेरो गोपाल मेरो।
श्री गोविन्द भगवानको, श्रीमद भागवत महापुराणको, आजको आनन्दको।
जय जय जय।
भगवान नाम यो 7 दिनमा हजुरहरूको जीवनमा उत्रियोस्। जीवन सधैँ सत्कर्ममा लागोस्, बुद्धिमा सधैँ सद्बुद्धि भरियोस् र हातहरू सधैँ सेवामा लागिरहन् भने मुखले सधैँ भगवान नाम जाप गरिरहोस्। भगवानसँग यही प्रार्थना गर्नुहोला। जीवन, मानव जीवन मानव चोला प्राप्त छ, अर्को जीवनमा मानव बन्न पाइन्छ पाइन्न भगवानलाई नै थाहा छ। यो एकपटक पाएको भगवानले दिएको उपहार हो। कुन दिन यसको विश्राम छ यो पनि हामीलाई थाहा छैन। यसकारण त्यो दिनसम्मको जीवन यस्तो जिउनु कि आफूलाई पनि कमसेकम आत्मसन्तुष्टि मिलोस् कि मैले जीवनमा यस्तो गल्ती कर्म गरिनँ, मैले सत्कर्म नै गरेँ, सकेसम्म कसैलाई बिझाउने कर्म त गरिनँ, कसैलाई खसाल्ने कर्म पनि गरिनँ, जे गर्दैछु परमात्मा हजुरको निमित्त गर्दैछु, भगवानमा समर्पित भाव राखेर कर्म गर्दै जानुहोला, फल अवश्य पनि सुन्दर भगवानले प्रदान गर्नुहुन्छ। भगवत गीतामा भगवानले भन्नुभएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। तिमी कर्म गर, यदि कर्म सुन्दर छ भने फल पनि अवश्य सुन्दर मिल्छ, र यदि कर्म खराब छ भने तिमी जहाँसुकै लुकेर किन नबस, घरभित्र चुकुल लगाएर किन नबस, त्यो कर्मको फलले तिमीलाई खोज्दै आउँछ, एक दिन भोग्नै पर्छ। यसकारण जीवनमा नै कर्म नै यस्तो प्रधानता हो जसले हजुरको लेखिएका पूर्वार्धहरूलाई पनि मेटाउन सक्छ भनेको छ। भनिएको छ देवी भागवतमा। हेर्नुहोस्, यो जीवनको अनेक कष्टहरूको, यो जीवनमा गरेका नराम्रा खराब कर्मको फल त भोग्नै पर्छ, तर त्यो मेटिन सक्छ रे। यदि हामीले यो जीवनमा गऱ्यौँ भने पनि केही केही यस्ता कर्महरू छन् जुन मेटाउन सकिन्छ, तर पूर्वार्धमा यदि छ भने चाहिँ त्यो भोग्नै पर्छ भनेको छ। पूर्वार्धको कर्महरू चाहिँ भोग्नै पर्छ। भन्नुहोस् त, भर्खर जन्मेको 2 वर्ष 5 वर्षको बच्चालाई ठुलो रोग लाग्यो, उसले के कर्म गरेको थियो र त्यस्तो उसलाई त्यो भोग्न पर्ने, त्यो पूर्वार्धको प्रताप हुन सक्छ। भनिएको छ पूर्वार्धको चाहिँ भोग्नै पर्छ, यो जीवनको त मेटाउन सक्नुहोला। यो जीवनमा गरेका नराम्रा कुकर्महरूलाई त कहिले अध्यात्ममा डुबेर, कहिले सत्कर्म गरेर, कहिले दान धर्म गरेर, कहिले तीर्थव्रत गरेर, कहिले परोपकार गरेर, कहिले दोस्रोको कल्याण गरेर मेटाउन सक्नुहोला, तर पूर्वार्धमा गरेको कर्मलाई भोग्नै पर्छ। यसकारण कर्म सुन्दर गर्नु, ताकि के थाहा भोलि अर्को जन्म के को प्राप्त हुन्छ, फेरि त्यहाँ भोग्न पर्ने अवस्था नआओस्। यसकारण भगवानलाई भन्नु, हे प्रभु, यही जीवनमा जति दिनु छ, कष्ट देऊ, दुःख देऊ, सुख देऊ, दुःख देऊ, जे दिनु छ देऊ, तर अर्को जन्म चाहिँ नपार म हजुरको शरणमा बस्न चाहन्छु। भगवानसँग प्रार्थना गर्नु। र अन्त्य मति सागति भन्छ हाम्रो शास्त्रमा। मर्ने बेलामा मति कस्तो हुन्छ थाहा छैन, कसैको पनि थाहा छैन हजुर। कसैले जीवनभर राम्रै गरे हुन्छ, मर्ने बेलामा मति कति बिग्रिन्छ कसै कसैको, कसै कसैको फेरि मर्ने बेलामा मति बडो सुन्दर भएर जान्छ। त अन्तिम समयको गतिले अर्को जन्म निर्धारित गर्छ भनेको छ। गरुड पुराणमा भनिएको छ, मृत्यु हुनुभन्दा 2 घडी अगाडि नै मान्छेलाई सूचना प्राप्ति हुन्छ कि किन धर्मराज यानि यमराजका दूतहरू हाम्रो वरिपरि 2 घडी अगाडि उपस्थित हुन्छन् भनेको छ। एक घडीमा 24 मिनट जति हुन्छ, लगभग हामीलाई 1 घन्टा अगाडि थाहा हुन्छ कि अब म मर्दैछु भन्ने कुरा कुनै न कुनै सूचनाबाट थाहा हुन्छ, तर कसैले त्यसलाई याद गर्छन्, कसैले गर्दैन। तर यसमा पनि जो ध्यान गर्दछ, जसले आफूभित्रको चक्रहरूलाई एक्टिभ राखेको छ, अर्थात् त्यसलाई स्वचालित गर्न सकेको छ, प्रतिदिन ध्यान गर्छ, भगवानसँग जोडिएको छ भने उसलाई परमात्माले अवश्य पनि जानकारी गराउनुहुन्छ। यसकारण हाम्रो हजुरहरूले विचार गर्नुहोस्, ज्योतिष विज्ञान छ होइन, ज्योतिष विज्ञान भन्छौँ हामी, त्यो पनि विज्ञान हो, साइन्स हो। ज्योतिषले आजभन्दा 100 वर्ष पछाडि कहिले ग्रहण लाग्छ भनेर अहिले बताइदिन सक्छ, तर विज्ञानले त्यो कुरा भन्न सक्दैन हजुर, भन्न सक्दैन। भोलि भुइँचालो जाँदैछ भन्ने कुरा भन्न सक्ला र?
तर ज्योतिषले अनर्थ हुँदैछ है, यति ग्रहदेखि यो ग्रहभित्रमा अनर्थ छ भन्ने कुरा बताउन सक्छ। यकिन गरेर यो भन्न नसक्ला, तर अबको 100 वर्ष पछाडि चन्द्रग्रहण कति बजेर कति मिनटमा लाग्छ, अबको 100 वर्ष पछाडि सूर्यग्रहण कुन दिन लाग्छ, यो बताउन सक्ने सामर्थ्य ज्योतिषमा छ। अझ पहिलेको जुन ज्योतिष विज्ञान थियो त्यसले त मृत्युको दिन पनि बताइदिन्थ्यो हजुर। यदि हजुरको जीवनमा हजुर जन्मिएको तिथि मिति समय यकिन गरेर कोही विद्वान ज्योतिष समक्ष राख्नु भने 2-4 घन्टा बसेर निहालेर हेर्न सक्यो भने मृत्युको दिन पनि निश्चित गर्न सक्छ। त्यही भएर पहिले साधु सन्तहरू भन्नुहुन्थ्यो, मेरो मृत्युको दिन आयो, अब मैले जानुपर्छ, फलानु दिनदेखि उता मेरो आयु छैन। सूचना प्राप्ति हुन्छ। जो अध्यात्ममा जोडिएको छ नि हजुर, उसले जीवनमा जिउन पनि जान्छ अनि मर्न पनि जान्दछ। यो दुईटा कुरा जान्नुपर्छ मान्छेले। जीवनको त तयारी छ, घर छ, बिल्डिङ छ, गाडी छ, धन छ, सम्पत्ति छ, भोजन गर्ने अन्न छ, तर यो शरीरलाई यहाँभित्रको आत्माले छोडेको दिन के गर्नुहुन्छ? आत्मा छ नि यहाँभित्र, त्यही भएर त बोल्दै हुनुहुन्छ। त्यो आत्मा छ त्यही भएर हजुरको शरीर तातो तातो छ, त्यही आत्मा छ त्यही भएर सास फेर्दै हुनुहुन्छ, त्यही आत्मा छ भोक लाग्छ, त्यही आत्मा छ रुन मन लाग्छ, हाँस्न मन लाग्छ। तर त्यो आत्मा तत्त्व छोडेर जाने बित्तिकै परमात्मासँग मिल्छ। त्यो दिन यो शरीरले केही पनि थाहा पाउँदैन, आगो लगाइदिँदा पनि थाहा हुन्न हजुर। यो शरीर यहीँ छुट्ने कुरा हो। यसभित्रको तत्त्व जो देखिँदैन नि त्यो परमात्मासँग मिल्न जान्छ। त्यही तत्त्वले चलाएको छ। कसले बनायो होला त्यो तत्त्व? कहिलेकाहीँ कल्पना गर्नु त त्यो तत्त्व बनाउने को होला? यत्रो संसारमा यति धेरै मनुष्य छन्, आउँछन्, सबै आउने हो, जाने पनि फेरि सबै हो। कहाँ जाने होला? बाहिरको खोल कभरको नाम राखेको छ गीता सीता रिता मिना भनेर, बाहिरको कभरको नाम हो नि यो, हो कि होइन हजुर? बाहिरको खोललाई राधिका दासी भन्नुहुन्छ हजुरहरूले। यो खोल, यो कभर त मृत्यु भएको दिन यहीँ छुट्छ, यहीँ जलाइदिने हुन्। तर भित्रको तत्त्व जुन छ नि आत्मा तत्त्व, त्यो परमात्मासँग मिल्छ। त्यो तत्त्वलाई बुझ्न जान्नु, त्यो तत्त्व के हो जान्नु वास्तवमा आध्यात्मिकता हो। हामीले आध्यात्मिकतालाई बाहिर संसारसँग जोड्यौँ, त्यहाँ मन्दिर गएर एक लोटा जल चढाएपछि भयो म आध्यात्मिक भन्छौँ। तर वास्तविक तत्त्व भनेको जब सत्सङ्गमा गोता लाउनुहुन्छ नि तब मात्र थाहा हुन्छ, होइन होइन यो पो रहेछ त। यहाँ यसकारण हजुरहरूलाई यो कथा जो सुन्दै हुनुहुन्छ, कथा कथा मात्र होइन, भगवानले के सिकाउन खोज्दै हुनुहुन्छ, भगवानले कुन बाटो डोर्याउन खोज्दै हुनुहुन्छ, यो कथाको प्रत्येक श्लोकले हामीलाई बताएको छ। प्रत्येक ठाउँबाट प्रत्येक हामीलाई निष्कर्षमा पुर्याएको छ। हामीलाई धेरैजनालाई लाग्छ, ओहो कसैले अलि हाँसेर बोल्यो भने हेर हेर कृष्ण जस्तो भगवानसँग दाँच्ने, भगवानसँग दाँच्दा त कृष्ण जस्तो भनेर दाँच्ने हो भने भगवान जस्तो सम्मान गर्न योग्य व्यक्ति को हुन सक्छ हजुर यो संसारमा? हामी नराम्रो चिजलाई पहिले पक्ड्छौँ। दाजु बहिनी परबाट आउँदैछन् भने ए कुन चाहिँ केटीसँग हिँड्दै रहेछ त्यो भन्छ पहिला नै। हाम्रो दिमागमा उल्टो भरिएको छ नि त, नकारात्मक भाव। त्यही भएर यहाँ आजको जुन रास पञ्चाध्यायीमा थोरै जोडेर अगाडि बढ्छु। हिजोको छुटेको कथा हो यो, हिजो बेलुका भन्न पाएको थिइनँ। हिजो दिउँसो पनि हाम्रो कथा धेरै भएन, किन हाम्रो धेरै भक्तजनहरू हुनुहुन्थ्यो, वक्ताहरू धेरै गुरुजनहरू आउनुभयो। यहाँ महाराजको प्रसङ्गमा कतिजनाले भन्नु कृष्णले गोपिनी नचाए रे। जो कृष्णलाई प्रेम गर्दैन त्यसले यो कथा सुन्दै नसुन्ने रे। सुन्नु है, जसले भगवानप्रति भाव राख्दैन, प्रेम भाव छैन भने उसले कथा सुनेको के औचित्य हजुर? यदि भित्र हृदयमा प्रेम श्रद्धा विश्वास नै छैन भने एकछिन अगाडि भन्छ कि म त नास्तिक हुँ। अलिकति डरलाग्दो केही घटना घटोस् त मुखबाट सबभन्दा पहिले उसकै आउँछ, हे भगवान। त्यति बेला हे भगवान पनि त नभन्नुपर्ने हो नि नास्तिक हो भने। आत्तिएर मुखबाट राम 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 पनि नआउनु पर्ने हो नास्तिक हो भने। रगतमै आस्तिकता भरिएको छ अनि मुखले भन्छ नास्तिक हुँ। अस्पतालको शैयामा सुतेको बेला डाक्टरले पनि प्रार्थना गर्नुहुन्छ भगवान भरोसा। डाक्टरले पनि प्राण भर्न सक्नुहुन्न क्या हजुर, उहाँले पनि उपचार मात्रै गरिदिने हो, प्राण भर्नेवाला त त्यही परमात्मा छ। त्यो पनि गिनी गनी गनी पठाएको छ कि यो यति पटक तिमी श्वास फेर है त्यो धरतीमा गएर, त्यसभन्दा एक पटक पनि तिम्रो थप हुनेवाला छैन, तिमी आउनुपर्छ फर्केर। सबलाई गनी गनी पठाएको छ।
कतिपटक यो धरतीमा सास फेर्ने, सबको आफ्नो आफ्नो गन्ती छ। कोही थोरै समयका लागि छन्, कोही धेरै समयका लागि छन्, निश्चित हो। यसकारण यहाँ भगवान श्री कृष्ण तत्त्व, कृष्ण कथा यस्तो कथा छ नि हजुर, यदि कसैलाई गृहस्थ जीवन कस्तो हुनुपर्छ कृष्णलाई हेर्नु, समाज सेवा कसरी गर्नुपर्छ कृष्णलाई हेर्नु, राजनीति कसरी गर्नुपर्छ कृष्णलाई हेर्नु, अन्यायमाथि न्याय कसरी दिलाउनुपर्छ कृष्णलाई हेर्नु। उहाँले एकै रूपमा अनेक ज्ञान छरेर जानुभएको छ, एकै रूपमा। बाल लीलामा हेर्ने हो भने भगवान वृन्दावनमा अर्कै रूपमा हुनुहुन्छ, मथुरामा आएपछि फेरि अर्कै रूपमा, द्वारकामा गएपछि अर्कै रूपमा। आज स्वयं भगवानले 7-8 वर्षको उमेरमा महारास रचाउनु भएको थियो। 7-8 वर्षको उमेर छ, सानो बालक। सब गोपीहरूलाई बोलाएर निधिवनमा, आज पनि वृन्दावन धाममा निधिवन छ, जहाँका वृक्षहरू एक आपसमा बटारिएका छन्, एक राधा र एक कृष्ण स्वरूप भनिन्छ, एक गोपी अनि एक कृष्ण स्वरूप भनिन्छ। आज पनि दर्शन गर्न पाइन्छ। निधिवन यमुनाजीको तटमा भगवानले महारास रचाउनु भयो, सब गोपीहरूलाई बोलाउनु भयो, नृत्य प्रारम्भ गर्नुभयो। प्रत्येक गोपीसँग भगवान हुनुहुन्थ्यो। गोपीहरूमा घमण्ड आयो कि संसारलाई नचाउनेवाला कृष्णलाई हामीले नचायौँ, भगवान लुप्त भइदिनु। किन भगवानलाई घमण्ड अलिकति पनि सहन हुँदैन, भगवान लुप्त भइदिनु। फेरि भगवानलाई गोपी गीतको माध्यमले सब गोपीहरूले पुकारे, भगवान आएर दर्शन दिनुभयो। तब फेरि महारास प्रारम्भ भयो। महारासमा भगवान शङ्करजी आउनुभयो, माता पार्वती आउनुभयो, कामदेव आउनुभयो, सबै आएर महारासमा सरिक भए र भगवान पिता रात्रि सरोत्फुल्ल मल्लिका विक्षरन्तुम मनुष्चक्रे योग माया मुपाश्रित। योग मायाको प्रतापद्वारा भगवानले महारासमा आनन्द दिलाउनुभयो, सब गोपीहरूको इच्छा पुरा गर्नुभयो। यता कंसको उद्धार गर्दै पछि भगवानले माता रुक्मिणीसँगको विवाह प्रसङ्ग हामीले श्रवण गरेका थियौँ। रुक्मिणी माताको गर्भबाट एक प्रद्युम्न नाम गरेका पुत्र जन्मन्छ, जसलाई सम्रासुर दैत्यले हरण गरेर लान्छ र समुद्रमा हालिदिन्छ। अब यो कथाबाट विचार गर्नुहोस् त, भगवान कृष्ण यो धरतीमा आउनुभयो, हामी भगवान भन्छौँ। भगवान मनुष्य बनेर आउँदा पनि भगवानले जताउन चाहनुहुन्छ कि यो धरतीमा सुखै सुख कसैलाई पनि छैन है। भगवान स्वयंका दाजुले पत्थरमा बजारिएर मर्नु पर्यो जन्मेको दिन। ल हेर्नु त, जन्मेकै दिन हो नि, कंसले मारेको हो कि होइन? कृष्णका 6 जना दाजुहरूले पत्थरमा बजारिएर मर्न पर्यो। त भगवानकै दाजुहरू हुनुहुन्थ्यो त। भगवानको छोरो जन्मियो, आज छोरो जन्मियो, भोलिपल्ट हरण भयो। अब हेर्नुहोस् त, अपहरण भयो छोराको। भगवान कृष्णको पहिलो सन्तान दैत्यले हरण गरेर लगेर समुद्रमा हालिदियो, यसलाई मारिदिन्छु भनेर। कष्ट कसलाई हुँदैन रहेछ त? भगवान जताउन चाहनुहुन्छ है, यो धरतीमा कष्ट सबलाई आउँछ, आपत विपत सबलाई आउँछ, समस्या सबलाई आउँछ, तर भाग्ने होइन, जुझ्ने, लड्ने, अगाडि बढ्ने, तर खराब कर्म गरेर होइन, सत्कर्म गरेर। त्यसको निर्णय ढिलो हुन सक्छ तर सुन्दर हुन्छ है। भगवान जताउनु हुँदैछ। अब जन्मिएकै दिन हरण गरेर लगेर 6 दिन पनि भएको छैन, भर्खर भर्खर जन्मेर भगवान जन्मेको 6 दिनमा त पुतना पुगेकी थिइन्। यता पुत्र जन्मियो, जन्मेर समुद्रमा हाल्दै समुद्रमा एउटा माछोले निलेछ त्यो बच्चोलाई। त्यो माछोलाई एउटा माझीले भेटाएछ, यो जिउँदै माछा लगेर चढाउँछु म सम्बरासुरलाई भनेर त्यही दैत्यलाई गएर माछो चढाइदिएछ। सम्बरासुरले भान्सामा काम गर्ने एक स्त्रीलाई लगेर यो यसको भोजन बनाऊ, दैत्य भोजन दैत्य थियो, ल यसलाई बनाउँछु भनेर ठुलो माछो पेट फाट्दा जिउँदैछ बच्चाभित्र, मरेको छैन। किन? मृत्युको दिन त भगवान्लाई मात्रै थाहा छ नि, हामीलाई के थाहा छ हजुर? मृत्युको दिन त्यो परमात्माले तोकेर पठाउनु भएको छ, यति वर्ष, यति महिना, यति दिन, यति घन्टा, यति सेकेन्ड, त्योभन्दा उता छैन। अनि अचम्मको चिज, अचम्मको संसार गएपछि फर्केर नआउँछ, न देख्न पाइन्छ, न भेट्न पाइन्छ। अनि हामी पनि त्यही बाटो जाने हो फेरि। हाम्रा पूर्वजहरू जता गए हामी उतै उतै जाने हो, कहाँ जाने होला थाहा छैन। आउने पिँढी पनि त्यही हो हजुर, सँगसँगै जाने। यो माटोले कति हजारौँ लाखौँ मान्छे निलिसक्यो होला, अझै निल्छ।
यही माटोसँग मिल्ने। त्यही भएर पञ्चतत्त्वले बनेको शरीर भन्छ नि हाम्रो, पञ्चतत्त्वमै मिल्छ। किन भनेको? यो शरीर जल्छ, आगो अग्नि चाहियो। अग्नि त हाम्रै शरीरमा छ। हजुरको शरीर तातो तातो छ कि छैन? हजुर छ नि, अलिअलि तातो छ नि। त्यो तातो बनाउनलाई दिनै पछि आगो तापे हो र? होइन नि। रिचार्ज गरेको हो र? छैन नि, केही पनि। केही फिट गरेको छ र? छैन नि। तर त्यो तातो तत्त्व हराउने बित्तिकै मान्छेको मृत्यु भयो, हो कि होइन? त्यो तातो तत्त्व अग्नि तत्त्व कोही त बसेको छ नि हामीभित्र। श्वास हेर्नुहोस् त, यो श्वास फेर्दै हुनुहुन्छ हजुरले, के जानी जानी फेरेको हो र यो? होइन होइन, धेरै वर्ष फेरिसके, 2-4 मिनट रेस्ट गर्छु भन्नु त के हुन्छ? कति गाह्रो हुन्छ एकछिन। त्यो रेस्ट भएको दिन त मान्छेले ऊ महारानी घाटतिर पुर्याइहाल्छ, एकछिन पनि लाग्दैन। त्यही भएर हेर्नुहोस्, यो पञ्चतत्त्व, यो हावा वायु वायुमै मिल्छ, अग्नि अग्निमै मिल्छ, यो माटोको शरीर भनिन्छ माटोमै मिल्छ, पञ्चतत्त्वबाट आएको पञ्चतत्त्वमै विलीन हुन्छ भनेको छ यो शरीर। तर त्यो भित्रको जो आत्मा तत्त्व छ, यो आत्मा तत्त्व चाहिँ न त जन्मन्छ, न त मर्छ, न त देखिन्छ, न यसलाई काट्न जलाउन केही गर्न सकिन्छ। भनिन्छ गीतामा, जसरी एउटा वृक्ष बालक हुन्छ, वृद्ध हुन्छ, हुँदै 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 जब त्यो वृक्षले फल दिन छोड्छ एक दिन, तब त्यो वृक्षको मृत्यु हुन्छ। अनि त्यसका जरामा अनेक अनेक वृक्षका साना साना बिरुवा हुन्छन्, फेरि त्यो पनि वृक्ष बन्छ, फेरि त्यसले पनि एक दिन मर्न पर्छ। सबको आयु छ, पृथ्वीको पनि आयु छ, सूर्यको आयु छ, चन्द्रमाको आयु छ, तारा नक्षत्र सबको आयु छ। कमिलाको आयु थोरै हुन्छ, हाम्रो आयु अलि धेरै हुन्छ, अझ हामीभन्दा अलि धेरै बाँच्नेहरू पनि छन्। त्यस्तै त्यस्तै हुँदै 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 सबैको कसैको आयु धेरै होला, कसैको थोरै होला, तर मर्नु त सबले पर्छ एक दिन। त्यही भएर यहाँ भगवानले मृत्युको दिन तय छ, भगवानको पुत्रको मृत्यु भएन। ती स्त्रीले पाल्न लागिन्, हुर्काउन लागिन्। एक दिन नारदजी आउनुभयो, यी त तिम्रा पतिदेव हुन् भन्नुभयो। कसरी भन्दा तिमी रति, कामदेवकी पत्नी रति, अनि यिनी चाहिँ को हुन् त? यिनी कामदेव हुन्। भगवानको पहिलो सन्तानको रूपमा जन्म लिन पाऊँ भनेका थिए, त्यही भएर कामदेवको रूपमा यिनी आए। र आज तिमी पति पत्नीको भेट भयो भनेपछि म किन यहाँ आएँ भन्नुभयो प्रद्युम्न महाराजले। हजुरको हातबाट मात्रै यो समरासुरको मृत्यु लेखेको छ, त्यही भएर। त्यसो भए तुरुन्तै युद्धको लागि ललकार्नुभयो, समरासुरको उद्धार गरेर जानुभयो, द्वारकापुरी पुग्नुभयो र धुमधामसँग प्रद्युम्न र माता रति जो कामदेवकी पत्नी, कामदेव स्वरूपमा प्रद्युम्न आउनुभयो र दुवैको विवाह भयो। यता भगवानलाई एकपटक मणिचोरको आरोप लाग्यो। ल हेर्नु त, भगवानलाई त लाग्दो रहेछ, हेर्नु हो कि होइन? मणिचोरको आरोप लाग्यो भगवानलाई। एक सत्राजित नामका राजा थिए, भगवानकै वंशमा थिए। त उनले सूर्य भगवानको बडो व्रत ध्यान गरेछन् र एक मणि प्राप्त गरेछन्। त्यो मणि रातिको समयमा पनि सूर्यको किरण जस्तो उज्यालो दिन्थ्यो। त्यो लगाएर कृष्णलाई भारी सभामा भेट्न गएछन्। त्यही समयमा भगवानले भन्नुभएछ, हो यो मणि तपाईँलाई के काम, मलाई दिनुहोस् भन्नुभएछ। सत्राजितले भने दुःख मैले गरेँ, हजुरलाई किन दिनु पर्यो नि, मैले म त दिन्न। ल ठिकै छ, तिम्रो सम्पत्ति तिमीसँगै राख भन्नुभयो। सत्राजित घर आए, घरमा मणि यस्तो राखेर कहीँ काममा लागेछन्। भाइ प्रसेनजित आएर त्यो मणि लगाएर कहीँ घुम्न गएछ घोडा लिएर। यता बिहान भयो, मणि छैन, पक्कै पनि हिजो मात्रै त्यो कृष्णले मणि माग्दै थियो, आज राति आएर चोरेर लगेछ भनेछ। एक कान दुई कान हुँदै हुँदै उद्धवजीले थाहा पाउनु भएछ। उद्धवजीको कानमा पुग्ने बित्तिकै भगवानलाई गएर सुनाउनु भयो। किन हेर्नुहोस्, मित्र भनेको कसरी थाहा हुन्छ अरे? मित्र को? मित्र व्यक्ति त्यो हो जसले हजुरको बारेमा केही नराम्रो सुन्यो भने पहिले हजुरलाई नै भनिदिन्छ, अरू कसैलाई सुनाउँदैन। अनि शत्रु को हो? हजुरको अगाडि बडो मिठो बोल्छ, अलि पर गएर हजुरकै कुरा काट्छ। त्यो ठुलो शत्रु हो नि, फेरि विचार गर्नु। बडो अगाडि मिठो बोल्छ एकछिन त ओहो यस्तो लाग्छ कि यही हो सर्वस्व मेरो लागि, तर अलि पछि पर गएपछि फेरि हजुरकै नराम्रो कुरा गर्न लाग्छ। त्यो ठुलो शत्रु याद गर्नु। तर यहाँ उद्धवजीले सुन्ने बित्तिकै पहिले भगवानलाई भन्नुभयो, प्रभु हजुरको त यस्तो चर्चा हुँदैछ। भगवान पनि सिधा सत्राजित महाराजलाई भेट्न जानुभयो। ल भन त, तिमीले चोरेको देख्यौ?
सत्राजित भन्छन् चोरेको त देखिनँ, तर हो जस्तो लाग्यो। हाम्रो जीवनमा पनि यस्तै हुन्छ, हो जस्तो लाग्यो भन्दा भन्दै कहाँबाट कहाँ पुग्छ कुरा। यहाँ आज अब त्यसो भए मणि खोज्न हिँड्न भनेर लिएर जानुभयो। जाँदा जाँदै प्रसेनजित मृत अवस्थामा भेटिए, मणि थिएन, घोडा पनि मृत अवस्थामा थियो, मणि थिएन। अघि चल्दै जाँदा एउटा सिंहको पदचिन्ह भेटियो, सिंह पनि मृत अवस्थामा भेटियो तर मणि थिएन। फेरि त्यहाँ भालुको पदचिन्ह भेटियो, भालुलाई पछ्याउँदै जाँदा एउटा गुफाभित्र प्रवेश भएको देख्यो। भगवानले भन्नुभयो तपाईँहरू यतै बस्नु, म गएर मणि लिएर आउँछु। गुफाभित्र जानुभयो। गुफाभित्र गएपछि त एक भालु रहेछन्, भालुले युद्ध गर्न लागे। 28 दिनसम्म युद्ध चल्यो। भगवानले 28 दिनको दिन यसरी मुष्टिका प्रहार गर्नुभयो कि ऋक्षराज भालुका नसा नसा टुट्न लागे। हात जोडेर माफी माग्दै भन्छन्, यसरी मलाई मुक्का हान्न सक्ने, मुष्टिका प्रहार गर्न सक्ने केवल भगवान श्री रामचन्द्र हुनुहुन्थ्यो। हजुर को हुनुहुन्छ भनेर प्रार्थना गर्दा भगवान भन्नुहुन्छ, रघुकुलमा राम बनी आए, यदुकुलमा कृष्ण बनी आएको छु। अतार अतार चरणमा परे प्रभु माफ पाऊँ माफ पाऊँ भन्न लागे। मैले त एउटा शर्त राखेको छु, यो मणि म त्यसलाई दिन्छु जसले मेरी छोरीसँग बिहे गर्छ। अब विवाह गर्न पर्ने अवस्था आयो। तब जाम्बवन्त भालु, जसकी पुत्रीको नाम थियो जाम्बवती, जाम्बवतीसँग भगवानको विवाह भयो। मणि लिएर आउनुभयो। भारी सभाको आयोजना गरेर सत्राजितलाई बोलाएर सबै घटना सुनाउँदै मणि दिनुभयो। अब सत्राजित राजालाई बडो लाज भयो, ओहो मैले लान्छना लगाएँ, नराम्रो गरेँ, यसको प्रायश्चित म कसरी गरौँ? तब आफ्नी पुत्री सत्यभामाको विवाह भगवानसँग गराएपछि त ज्वाइँ भन्न पाइयो, मणि पनि दिन पाइयो भनेर विवाह गर्नुभयो र मणि पनि दाइजोको रूपमा प्रदान गर्नुभयो। बडो सुन्दर भाव छ यहाँ। यसरी आज भगवानको 3 विवाह भयो भने अगाडि भगवानको यमुनाजी, मित्रवृन्दा, भद्रा, नग्नजिती, लक्ष्मणा गरेर 8 रानी हुन्छन् भने 16,100 विवाह एक भौमासुर नाम गरेको दैत्यलाई अन्त्य गर्नुहुन्छ, जसले 16,100 कन्यालाई कैदी गरेर राखेको थियो। त्यसलाई ती सबैलाई भौमासुरको अन्त्य गरेर उद्धार गरेर बाहिर निकाल्नुभयो, कैदबाट मुक्त गर्नुभयो। तब ती स्त्रीहरूले भने हामी घर जान लायक छैनौँ, घरमा गयौँ भने हामीलाई कसैले स्वीकार्दैन, यतिका वर्षसम्म हामीलाई यसले कैद बनाएर राखेको छ, अब घर गयौँ भने कसले विवाह गर्ने होला हामीसँग? तब भगवानले भन्नुभयो म तिमीहरूसँग विवाह गर्छु, प्रत्येकलाई म रानीको स्थान दिन्छु भन्नुभयो र 16,100 कन्यासँग भगवानले विवाह गरेर 16,108 महल बनाउनु भयो, 16,108 रूप बनाउनु भयो। प्रत्येक रानीसँग भगवान हुनुहुन्थ्यो। कुनै रानीलाई लाग्दैन थियो कि मसँग हुनुहुन्न उसँग हुनुहुन्छ। भगवान प्रत्येक रानीसँग हुनुहुन्थ्यो र प्रत्येक महलमा भगवान बसेर आज यसरी भगवानले 16,108 पत्नी भगवानको इच्छा अनुसार होइन, भगवानले बाध्यतामा परेर प्रत्येक विवाह गर्नुहुन्छ र प्रत्येक रानीबाट 10-10 पुत्र र 1-1 पुत्री प्राप्त हुन्छ भगवानलाई। यसरी भगवानले गृहस्थ जीवन अपनाउनु भयो। बोल्नुहोस् आनन्द कन्द भगवानको, कृष्ण कन्हैयालालको, आजको आनन्दको हरि।
जय जय।
गृहस्थीले गर्नु पर्छ सदा बाहर कर्म,
गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म।
भजन कीर्तन मनन गर्नु नमानेर शर्मा।
गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्मा। गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्मा। गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्मा। गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्मा।
बाहर कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्मा। गृहस्थीले गर्नुपर्छ सदाबाहर कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्मा। हरि भजन कीर्तन मनन गर्नु नमानेर शर्मा। हरि भजन कीर्तन मनन गर्नु नमानेर शर्मा।
हरि पाउ बन्यो तीर्थ गर्न। पाउ किन बनेको रहेछ हजुर? चरण किन बनेको रे? तीर्थ गर्न। पाउ बन्यो तीर्थ गर्न, हातले गर्नु दान,
पाउ बन्यो तीर्थ गर्न, हातले गर्नु दान।
कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
पाउ बन्यो तीर्थ गर्न, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। पाउ बन्यो तीर्थ गर्न, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। पाउ बन्यो तीर्थ गर्न, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। पाउ बन्यो तीर्थ गर्न, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। पाउ बन्यो तीर्थ गर्न, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। पाउ बन्यो तीर्थ गर्न, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। पाउ बन्यो तीर्थ गर्न, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। पाउ बन्यो तीर्थ गर्न, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। हरि कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
श्री हरि भगवानको
जय।
सुन्दर कथाहरू छन्। अगाडि प्रसङ्गमा रुक्मिणीका पुत्र प्रद्युम्न, प्रद्युम्नका पुत्र थिए अनिरुद्ध, भगवानका नाति। अनिरुद्धको विवाह यहाँ रोचनासँग हुन्छ। पछि रुक्मीको उद्धार बलरामजीले गर्नुहुन्छ र अगाडि फेरि उनै अनिरुद्धको विवाह बाणासुरकी पुत्री उषासँग हुन्छ। अब यो प्रसङ्ग म हजुरहरूलाई केही सुन्दर भाव छ, यो प्रसङ्ग एकदम गम्भीर भएर सुन्ने प्रसङ्ग छ। एकपटक राधे राधे भनिदिनु, किन अस्ति पनि मैले कथामा हजुरहरूलाई सुनाएको थिएँ। जब श्री नारदजी पृथ्वी घुम्न आउनुभयो नि, त्यति बेला यो गोदावरीको नाम पनि आएको थियो, हो कि होइन? हजुरहरूले सुन्नुभयो कथामा? अब आज पनि फेरि यो ठाउँकै नाम आउँदैछ, हेर्नुहोस्। त्यही भएर म हजुरहरूलाई भन्छु, हजुरहरू कोही सामान्य स्थानमा बस्नु भएको छैन, यो पावन पवित्र धाम हो। त्यही भएर यो धामको महिमालाई बुझ्नु हजुरहरूले। हामी यस्तो ठाउँमा बसेका छौँ जुन ठाउँ भगवान घुम्न आउनुहुन्छ भने यस्तो पवित्र स्थानमा जन्मिन पाउनु, भोजन गर्न पाउनु, बस्न पाउनु, भोलि मर्न पाउनु, यो अहोभाग्य हो कि पूर्वजन्ममा हामीले सुन्दर कर्म गरेको रहेछ कि नेपाल जस्तो पावन पवित्र देशमा ऋषिमुनिको भूमिमा जन्म भयो अनि यो पावन धरामा जन्मिएर बाबा पशुपतिनाथको शरण गोदावरी जस्तो पावन क्षेत्रमा भएर यो श्वास लिएर अनि प्राण त्याग गर्न पाउनु हाम्रो अहोभाग्य हो है सबैको। त यहाँ आज बाणासुर जो सोणितपुरका राजा थिए, अब यो प्रसङ्गमा भारतको असममा पनि सोणितपुर भन्ने एक स्थान छ, त्यहाँ पनि बाणासुरको राज्य थियो भन्नुहुन्छ भने कल्पभेदको हिसाबले सोणितपुर भनेर यहाँ थानकोटलाई पनि मान्ने गरिन्छ। र बाणासुर, वाणेश्वर, वाणभन्ज्याङ, वाणे गाउँ कहाँ छ? कहाँ छ होला? राधे राधे भन्नु न हजुर। जो बाणासुर राज्य गर्दथ्यो, भारतमा सोणितपुरमा पनि बाणासुरको राज्य छ भनेर आज त्यहाँ मान्ने चलन छ भने यहाँ पनि बाणासुरको राज्य छ भनेर बाणासुरको मूर्ति बनाइकन पूजा गर्ने चलन छ अहिले पनि थानकोटमा। त यहाँ आज त्यही बाणासुर जो भगवान शङ्करजीको परम भक्त थियो, बलि राजाको छोरा थियो। अब यता बाणासुर जसकी पुत्रीको नाम थियो उषा, उषाले सपनामा देखिछन् आफ्नो विवाह भएको कोसँग? भगवानको नाति अनिरुद्धसँग बिहे भएको सपना देखिन्। तब उनले सोचेछन् म विवाह गर्छु त उनैसँग, अरू कोहीसँग विवाह गर्नेवाला छैन, तर त्यो को हो भन्ने कुरा कसरी पत्ता लाउने? त्यति बेला खुब प्रेमसँग उनकी एक सखी थिइन् जसको नाम थियो चित्रलेखा। उनले सबैको चित्र बनाउन सक्थिन्। सबैको चित्र बनाउँदै गइन्, बनाउँदै गइन्, बनाउँदै गइन्। जब अनिरुद्धको चित्र बनाइन्, हो यिनैसँग बिहे भएको देखेको भनेर भनिछ। तब चित्रलेखाले राति सुतेको बेला, अनिरुद्ध सुतेको बेलामा ओछ्यानै समेत उठाएर ल्याएर बाणासुरको दरबारमा उषाको कक्षमा ल्याएर राखिदिएछ। बिहान भयो, अनिरुद्धको आँखा खुल्यो, हेर्छन् त दरबार मेरो होइन, कहाँ आइपुगेँ म रातारात। उषाले सबै कुरा वृत्तान्त बताइछन्। तब जोडसँग हाँसेछन् अनिरुद्ध, ओहो यस्तो भयो। तब त्यो हाँसो सुनेछन् एकजना सैनिकले, गएर सुनाइदिएछन् हजुरकी छोरीको कक्षबाट त एउटा पुरुष हाँस्दैछ। बाणासुर गएर अनिरुद्धलाई लगेर कैद गरेर राखेछन्, कैदी बनाएर राखे। अब अनिरुद्धलाई कैद गर्दै यता भगवानका अब 16,108 पत्नी, प्रत्येक पत्नीबाट 10-10 पुत्र, एक एक पुत्री। अब तिनीहरूका छोराछोरी कति, भगवानले त यादै गर्नु भएको थिएन। एक्कासी नारदजी गएर भन्नुभएछ अनिरुद्ध खोइ? भगवानले भन्नुभएछ होला यतै कतै। होइन, अनिरुद्धलाई त बाणासुरले बन्धक बनाएर कैदी बनाएर राखेको छ। भगवान आउनुभयो, आएर बाणासुरसँग युद्ध गर्न लाग्नु। बाणासुरका 1000वटा हात थिए। बाणासुर भगवान शङ्करजीको परम भक्त थियो। उसले हात जोडेर पुकार्यो भगवान भोलेनाथलाई, हे शम्भो मलाई रक्षा गर्नुहोस्, हे भोलेनाथ मलाई रक्षा गर्नुहोस् भन्न लाग्यो। भगवान भोलेनाथलाई पुकारिसके पश्चात आज भगवान शम्भुनाथ दौडिएर आउनुभयो, युद्ध प्रारम्भ भयो। शङ्करजी र भगवान कृष्णको युद्ध भयो। अब यहाँ हार हुन्छ न जित हुन्छ। त भगवानले युक्ति लगाउनु भएछ, भगवानले निद्रा अस्त्र छोडिदिनु भयो शङ्करजीलाई। भगवान शङ्कर पनि सुतिदिनु भयो। अब निद्रा अस्त्र लाग्यो, सुतिदिनु भयो, निदाइदिनु भयो। त्यही बेलामा भगवान जानुभएछ र बाणासुरका 996 हातमध्ये 1000 हातमध्ये 996वटा हात चाहिँ काटिदिनु भएछ, 4वटा हात मात्रै छोडिदिनु भयो। यति गरिसक्दा यता भगवान शङ्करजीको निद्रा खुलेछ। हजारवटा हातमा 996वटा हात त काटेर थुपारिसक्नु भएछ। अब यसको बधै पो गर्नुहुन्छ कि भनेर हतार हतार भन्नुभएछ, प्रभु यसको वध गर्ने हो र भनेर सोध्नुभएछ। होइन होइन, बलिको पुत्र भएको कारण यिनी मेरो हातबाट अवध छन्, म मार्न सक्दिनँ, बलि मेरो परम भक्त हो, यसकारण यिनी आजदेखि मेरो पार्षद भए, 4 हात भएका पार्षद। तब भगवान शङ्कर भन्नुभएछ, ओहो यस्तो सम्बन्ध कहाँ पाउनु, छिटोभन्दा छिटो उषाको विवाह गरिदेऊ भनेर उषा र अनिरुद्धको धुमधाम विवाह गराएर भगवान लिएर फर्किनुहुन्छ। यता एक दिन सबै नाति नातिनालाई लिएर जानुभएछ कहाँ? भगवान बगैँचामा जानुभएछ। त्यो बगैँचामा एउटा विशाल छेपारो रहेछ। त्यो छेपारोले सबैको बाटो छेकेछ। तब भगवानका ती नाति नातिनाहरू सब आएर भनेछन्, यहाँ बाटो छेक्यो हामीलाई, ठुलो छेपारो छ। भगवान जानुभयो, यसो हेर्नुभएछ, यति विशाल छ, चरणले गएर यसो स्पर्श गरेको त एक दिव्य पुरुषको रूपमा प्रकट भयो। अब त्यो दिव्य पुरुषलाई देखेपछि ओहो तिमी को हौ भनेर प्रश्न गर्नुभयो। तब यहाँ म महाराज इक्ष्वाकुका पुत्र नृग, मैले यो धरतीमा हुन्जेल यति धेरै गाई दान गरेँ, यति दान गरेँ कि आकाशको तारा गन्न सकेला, तर मैले दान गरेको गाई गन्न सकिँदैन रे। कति गाई दान गरेछन् विचार गर्नु। अब आकाशको तारा बरु गन्न सकिन्छ, तर मैले गौदान गरेको यति दान गरे त पनि कस्तो गाई दान गर्नु पर्यो सुन्नु है। भर्खर ब्याएको गाई, बच्चा भएको गाई, दुध दिने गाई, बच्चा सहित आमा दान गर्नु पर्यो। गाई दानको पनि महिमा छ। हेर्नुहोस्, आजकल त गाई दान कस्तो हुन्छ, दुनामा राखेर सार्ने होइन त? राधे राधे भन्नु न। ल आमा गौदान गर्नु पर्यो भनेपछि दुनामा टसक्क राखेपछि लु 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 बाछो सहित छ है तल सिक्का पैसा। दान कस्तो गर्नुपर्ने रहेछ त? बाछो सहित गर्नुपर्ने रहेछ। त्यहाँ पनि बाछो बनाउनुहुन्छ हो कि होइन? हो, गाई दान गर्ने हो भने गौमाता सहित बाछो पनि दान गर्नुपर्ने रहेछ। त्यहाँ सिकाएको त्यही छ नि त, दुनामा पनि गरे ल बाछो पनि तल राख्नु राख्नु भन्नुहुन्छ, भन्नु न गुरुले। त गौदान गरेको, गौदानको महत्त्व धेरै ठुलो छ हजुर। गौदान मर्ने बेलामा पनि हतार हतार बैतरणी गर्न पर्यो भने पनि गौदान, गौमाता चाहिन्छ। गौमातालाई भगवान 33 कोटी देवी देवताको वास भएको, त्यस कारणले गर्दा गौमाता भन्छौँ हामी, आमा भन्छौँ गौमातालाई। गौमाताको दुध पनि अमृत, गोबर पनि एन्टिसेप्टिक हुँदा हुँदा गौमाताले दिने गौमूत्र पनि एन्टी क्यान्सर, क्यान्सरको दबाई हो। यति धेरै महिमा छ नि। गौमाताले अक्सिजन श्वास लिने, अक्सिजन फाल्ने भएको कारण मर्ने बेलामा पनि सास जाने बेला सजिलो होस् भनेर तुलसीको वृक्षको छेउमा निकाल्छन्, गौमातालाई छेउमा ल्याउँछन्। किन? तुलसीले पनि अक्सिजन धेरै दिने, गाईले पनि अक्सिजन नै फाल्ने भएको कारणले गर्दा। अनि गौमाता यस्तो हजुर याद गरौँ त, घरमा कोही बिरामी भए गौमाताको आँखाबाट आँसु झरिरहेको हुन्छ, त्यो घरको पीडालाई बाहिरै बुझिसकेका हुन्छ। छेउमा जानु त आमा त्यसै भनेको होइन नि, हामीले आमा भन्न सिकेकै गाईको बच्चोबाट। गाईको बच्चोले कराएको सुन्नु त आमा भन्छ, अलि ध्यान दिएर सुन्नु होला। मैले भनेको फेरि लोकल गाई हो नि, फेरि जर्सी गाईले त ठ्याक्कै मान्छे मर्यादिन शङ्ख फुके जस्तै फुक्छ। राधे राधे भन्दिनँ त, मैले लोकल गाईको कुरा गर्दैछु। सानो सानो लोकल गाई जो हुन्छ, जसको जुरो हुन्छ माथि, त्यो जुरोको काम हो सूर्यको किरणबाट आउने विकिरणलाई खिच्ने, आफ्नो वरिपरिको वातावरणलाई शुद्ध गर्ने। र गौमाता जसलाई हामी आमा भन्छौँ, जसको गाईको दुध पिएर पहिले पहिले न ल्याक्टोजिन हुन्थ्यो न दुध पाउडर पाइन्थ्यो, त्यति बेला आमाको मृत्यु भयो भने त्यही गाईको दुध नै चाहिन्थ्यो। त्यही भएर आमाको दुध जति बराबर अमृत मानिन्छ गाईको दुधलाई, आमाको स्थान दिइन्छ। र यसरी मैले यति गौदान गरेँ, यति गौदान गरेँ कि त्यसको कुनै गन्ती नै छैन। त तिम्रो फेरि यस्तो गति किन भयो त, छेपारो किन बन्नु पर्यो त तिमीले भन्दा, एकपटक मैले यस्तो गल्ती गरेछु कि एउटा गाई दान गरेछु एउटा ब्राह्मणलाई बाछोसहित। त्यो गाई त राति नै फुकेर आएर मेरै गोठमा आएर बसेछ। फेरि भोलिपल्ट त्यही गाई त्यही बाछो मैले अर्को ब्राह्मणलाई दान गरेछु। अब ती ब्राह्मणले गाई लिएर जाँदै थिए, ती राति फुकेको जो ब्राह्मणको घर थियो ती ब्राह्मण खोज्दै खोज्दै आउँदै रहेछन्। अर्का ब्राह्मणले गाई लाँदै गरेको देखेपछि उनले मेरो गाई हो भनेर तानेछन्, उनले पनि यो मेरो गाई हो भनेर तानेछन्। तब छलफल गर्नलाई मलाई बोलाए। मैले उनले सोद्धा पनि यो तपाईँकै गाई हो भनेछु, अर्कालाई सोद्धा पनि तपाईँकै गाई हो भनेछु। ती दुवै ब्राह्मणले मलाई श्राप दिए, तिमीले छेपारोले जस्तो कुरा फेर्यौ, छेपारोले रङ बदलले जस्तो, त्यही भएर तिमीले छेपारो बन्न परोस् भनेर श्राप दिए। यसकारण हेर्नुहोस् त, बोल्दाखेरि एउटै बोल्नु, यता पनि ठिक्क उता पनि ठिक्क पारे भने यस्तै बन्नु पर्ने रहेछ। ल हेर्नु, आज छेपारो बन्न परोस् भनेको कारण म यस्तो बने, तर मैले गौदान गरेको पुण्यको कारणले गर्दा आज कृष्णको चरण स्पर्शले मलाई आज यो दिव्य स्थान प्रदान गर्यो भनेर बडो प्रसन्न भएर भगवानको धाम प्राप्त गर्नुहुन्छ। बोल्नुहोस् कृष्णचन्द्र भगवानको यता बलरामजी ब्रजमण्डल जानुहुन्छ, तीर्थयात्राको लागि निस्किनुहुन्छ।
जय।
त्यहाँ एक दोविध नाम गरेको बाँदरलाई उद्धार गर्नुहुन्छ। नारदजी आउनुहुन्छ, घर घर पसेर हेर्नुहुन्छ भगवानको गृहस्थी जीवन। प्रत्येक घरमा पस्नुभयो, भगवान के गर्नु हुँदो रहेछ त, यत्रा धेरै पत्नी छन्, के गरी बस्नु भएको छ भनेर हेर्न जानुभएछ कि नारदजी। एक दिन जाँदा त एउटा घरमा भगवान स्नान गर्दै हुनुहुन्छ, अर्को घरमा भोजन गर्दै हुनुहुन्छ, अर्को घरमा सुत्नु भएको छ, अर्को घरमा सबैको बिचमा हुनुहुन्छ, अर्को घरमा पत्नीसँग बस्नु भएको छ, अर्को सबै घरमा भगवान देखेपछि नारदजी अचम्मै पर्नुभएछ। भगवानको गृहस्थ जीवन यस्तो थियो कि कुनै पत्नीलाई पनि लागेन कि भगवान मसँग हुनुहुन्न, सबलाई लाग्थ्यो कि भगवान मैसँग हुनुहुन्छ। भगवानले त्यसरी गृहस्थ जीवन गर्नुभयो। अगाडि जरासन्ध कंसको ससुराको उद्धार गर्नको लागि भगवानले भीमसेन र अर्जुनलाई लिएर जानुहुन्छ र भीमसेन र जरासन्धको मल्ल युद्ध गराएर जरासन्धको उद्धार गर्नुभयो। जरासन्धका पुत्रलाई राज्य गद्दीमा बसाउनुहुन्छ र जरासन्धले लगाएको मुकुट भीमसेनलाई साह्रै मनपर्छ, सुनको मुकुट थियो त्यो। भीमसेनले त्यो मुकुट लिएर आउँछन्, ल्याएर आफ्नो दरबारमा सजाएर राख्छन्। तब उनैको कुलमा जन्मेका परीक्षित जब कलियुगलाई भन्छन् नि तिमी यहाँबाट निस्केर गइहाल भन्दा चार स्थान मागे, कलियुगलाई चार स्थान दिनुभयो पहिला। पाँचौँ स्थानमा कलियुगले भन्यो मलाई सुनमा बस्न देऊ। परीक्षितले भने सुनमा त बस तर अधर्मले कमाएको सुनमा बस भनेको कारण त्यही मुकुटमा गएर पहिले कलियुग बस्यो। किन? जरासन्धलाई मारेर ल्याएको मुकुट थियो नि त त्यो मुकुट। अब यता त्यो मुकुटमा आएर बसेको थियो, चोरेर भेटाएर लुटेर ल्याएको सुनमा जहिले पनि कलियुगको बास हुन्छ। घरमा बाटोमा भेटाएको सुन घरभित्र लानु भने अब दशा सुरु भयो। पैसा लिएर जानु घरभित्र, द्रव्य लिएर जानु घरभित्र, घरमा दशा सुरु भयो। कसैको चोरेर हजुरले घरभित्र लिएर जानु, हजुरको घरमा दशा सुरु भयो। हजुर कलियुग प्रवेश गर्छ गर्छ, ढुक्काउनु, कुनै न कुनै नराम्रो घटना घट्छ घट्छ। किन? कलियुग हो, कलियुग आँखाले प्रत्यक्ष देख्न पाइन्छ। होला हजुरलाई तत्काल त्यसले तुरुन्तै त हजुरलाई नदेखाउन सक्छ, तर जीवनमा यस्तो घटना गरिदिन्छ नि हजुर जो बिर्सिनै नसक्ने हुनसक्छ। आज यसरी स्वयं जरासन्धको उद्धार गर्नुभयो, राजसूय यज्ञ सफल गर्न आउनुभयो भगवान युधिष्ठिरका दरबारमा। युधिष्ठिरजी यज्ञ आचार्य भएर बस्नु भएको छ, यज्ञमा यज्ञ गराउने कर्ता भएर बस्नु भएको छ, गुरुजनहरूलाई बोलाउनु भएको छ, हजारौँ ब्राह्मण आएका छन्। द्रौपदी माता भान्सा सम्हाल्दै हुनुहुन्छ, भीमसेन भोजन बाँड्दै हुनुहुन्छ, अर्जुन व्यवस्थापन मिलाउँदै हुनुहुन्छ। अनि भगवान चाहिँ के काम गर्दै हुनुहुन्छ यज्ञमा? भगवान सबै ब्राह्मणले खाएको जुठो थाल उठाउँदै हुनुहुन्छ, सबै ब्राह्मणले टेकेर आएको चरण पादुका सम्हाल्दै हुनुहुन्छ। भगवानले यस्तो काम गर्नु। ल हेर्नुहोस्, जीवनमा छ नि हजुरहरू पूजा गर्न जानुहुन्छ नि मन्दिरमा, होइन? हो कि होइन हजुर? जानुहुन्छ कि जानुहुन्न हजुरहरू? जानुहुन्छ सबैजना? एकचोटि राधे राधे भन्नु। मन्दिरमा पूजा गर्न जानुहुन्छ, ऊ त्यहाँ पर गणेश मन्दिरमा जानुभयो, अनि गणेश मन्दिरमा पूजा गरेर दुई चारवटा लड्डु मुखमा अलि बेसरी ठेल न, अलि बेसरी ठेल, टाँसिएन के, टाँसिएन, त्यो मुखै नदेख्ने गरिकन लड्डु टाँसेको हुन्छ मुखमा। भगवानलाई अर्पण गरेको फुलपातीले मन्दिरमा मूर्ति नै नचिन्ने गरी थुपारेको हुन्छ। तर शास्त्र भन्छ पहिले भगवानलाई पूजा गर्ने हो भने शिरमा होइन, चरणको पूजा गर, पहिले चरणमा पूजा गर। भगवानको चरणमा त लक्ष्मी माता त चरण दबाएर बस्नुहुन्छ भगवानको, ताकि चरण दबायो भने चरणमा शक्ति छ। किन सन्त महापुरुषहरूको चरण छुन्छन्? भए जति शक्ति गरे त्यही चरणमा थुप्रेको छ, त्यही चरणमा। त्यही भएर चरणको सेवा गर्नु, त्यही भएर चरणमा दण्डवत गर्नु। हाम्रो चलन थियो नि चरण छोएर ढोग्ने, चरणमा किन शिर झुकाएको थाहा छ? भए जति जति पनि गएर चरणमै बसेको हुन्छ। त्यही भएर चरणको सेवा गर्नु।
सबैभन्दा ठुलो भक्ति हो भगवानको चरणको सेवा गर्नु। अब हामी मन्दिर त गयौँ, तर शिरमा पहिले नै हामी के गर्छौँ? चन्दन अझ उता पनि लगाएर यता पनि लगाउँछौँ। तर भगवानको सेवा गर्नु छ, मन्दिर जानु छ भने सबभन्दा पहिले चढाउने स्थान हो चरण। हजुरहरूले नि त्यहाँ गएर फुलपाती नै चढाउनु पर्दैन, गएर छोए पनि पुग्यो कि भगवानले त हजुरलाई देखिसक्नु भयो त, छुइसक्नु भयो त, अङ्गालै मार्नु पर्दैन कि हजुर। एक पटक नेत्रको स्पर्शले पनि सबै काम बन्छ। एक पटक नेत्रको स्पर्शले। हेर्नुहोस् त, सबरी कुन जातकी थिइन् थाहा छ? सबरी सबैभन्दा शूद्र जातकी, पानी चल्दैन भन्थ्यो समाजले। घरमा बस्न मन लागेन, किन? सबरीको बिहे हुन लागेछ, विवाहमा भोज गर्नको लागि लिएर आएछन् खसी बोका, के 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 गर्नुपर्छ भोलि भोज भत्तेर दिने भनेर उनलाई माया लागेछ। यी सबलाई काटेर मेरो विवाहको उत्सव मनाउने भने म यो विवाह गर्दिनँ भन्छ भनेर भागिछन् राति नै। यत्राको प्राण लिएर मेरो खुसी मनाउनु पर्ने, यति जन्तुको प्राण लिएर मेरो जीवनमा उत्सव मनाउनु पर्ने, म बस्दिनँ यहाँ भनेर राति भागिछिन् उनी। भागेर गइन् जङ्गलमा। जङ्गलमा साधु सन्तले बस्नै दिएनन्, ए यो अछुत जात के हो, त पनि स्त्री हो, हुँदैन हुँदैन भनेर भगाइदिए। जाने त कहाँ जाने? तब सबरी एक ऋषिको सेवा गर्न लागिछन्। कसरी सेवा गरिन्? देखिएर होइन, नदेखिकन। राति नै गएर समिधा ल्याउने, आँगनमा राखिदिने अनि लुकेर बस्ने। मतङ्ग नाम गरेका मुनि कसले ल्याएर यसरी समिधा राख्दो, यति सुन्दर फुल टिपेर कसले राख्दो? लुकेर हेर्नु भएछ। अर्को दिन हेर्दा त सबरीलाई देखेर भन्नुभएछ, छोरी तिमी को हौ? सबरीले सबै वृत्तान्त बताइदिन्। तब भन्नुभएछ, तिमी मेरै आश्रममा बस, मैले मेरो मुखबाट छोरी भनिसकेँ, तिमी यहाँ कुटी बनाइदिन्छु, तिमी यहीँ बस भन्नुभयो। र गुरु बनाएर छोरीको स्थान दिएर गुरुले मन्त्र प्रदान गर्नुभयो, राम नाम मन्त्र, राम राम जप्ता जप्तै मतङ्ग मुनि जुन दिन यो धरती छोडेर जान लाग्नुभयो भन्नुभएछ, सबरी मैले त भगवानको दर्शन पाइनँ, तर म तिमीलाई आशीर्वाद दिन्छु, तिमीलाई भगवान स्वयं दर्शन गर्न आउनुहुन्छ। स्वयं भगवान राम स्वयं खाली खुट्टा खाली चरण तिम्रो दर्शन गर्न आउनुहुन्छ। भगवानले चाहनु भएको भए दरबारमा बसेर रावणको अन्त्य गर्न सक्नुहुन्थ्यो, दरबारमै बसेर। यो होइन भगवानलाई युद्ध गर्न त्यहाँ आउनु पर्दैन थियो, भगवान सामर्थ्यवान हुनुहुन्थ्यो, तर भगवान सबरीको दर्शन गर्न आउनु भएको थियो वनमा। भगवान पनि भक्तको वशमा हुनुहुन्छ, भक्तको प्रेमको वशमा यति हुनुहुन्छ कि दरबार छोडेर भगवानले भक्तको लागि दरबार छोडेर वनवास रोज्नुभयो। वनवास मात्रै होइन, पत्नीको हरण गराएर भगवान पुग्नुभयो कहाँ? भक्तको दर्शनको लागि। भक्तको दर्शनको लालसा भगवानलाई यति धेरै हुन्छ। सबरीको दर्शन आज भगवान स्वयं ती सबरी जसले गुरुद्वारा प्राप्त गरिन् कि राम मेरो दरबारमा आउनुहुन्छ, त्यही दिनदेखि जङ्गलमा गएर बयर टिप्ने टोक्ने, मिठो छ भने यो मेरो रामको लागि भनेर राख्ने, अमिलो छ भने होइन यो खानुहुन्न भनेर राख्ने। भगवान जुठो बयर खान पुग्नु पनि सबरीको घरमा। जब लक्ष्मणजीले देख्नुभयो कि जब सबरीले ल्याएर बयर अगाडि राखिदिन्, मुखबाट रियाल चुहुँदैछ, कुप्री परेकी छन्, शूद्र जातकी छन्, ओहो हो कसरी खाउँ? लक्ष्मणजी पर सर्नुभयो। भगवानले मिठो मानेर खाँदै हुनुहुन्थ्यो। लक्ष्मणजीलाई भन्नुभयो तिमी पनि खाऊ। लक्ष्मणजीले खान सक्नु भएन, तर राम भगवानले सबै बयर पान गर्नुभयो र सबरीलाई दिव्य स्थान प्रदान गर्नुभयो। भगवान भक्तको वशमा हुनुहुन्छ। बस भगवान त्यो भक्तको प्रेममा भगवानले कालो कि गोरो, अग्लो कि होचो, धनी कि गरिब, ब्राह्मण कि शूद्र, स्त्री कि पुरुष, केही पनि हेर्नुहुन्न। भगवानले हेर्ने एउटै स्थान छ। म बार बार भन्छु, भगवानले हेर्नको लागि एक स्थान छ, त्यो हृदय। हजुरको मन, यो हृदय यदि कञ्चन छ, पवित्र छ, निर्मल छ, भगवानले हजुरलाई हृदय सुम्पिदिनुहुन्छ, उति नै प्रेम गर्नुहुन्छ जति हजुरले गर्नुहुन्छ। तर जुन दिन यो हृदयमा क्लेश आउँछ नि, ईर्ष्या आउँछ नि, अहङ्कार आउँछ नि, भगवान पर पर भाग्नुहुन्छ। यसकारण यहाँ भगवानले सबै सबै ब्राह्मणहरूको सेवा गर्न बस्नुभयो। शिशुपाल आए, गाली गरे भगवानलाई। 100 पटकसम्म भगवानले सुन्नुभयो। किन? शिशुपालकी आमालाई वचन दिनुभएको थियो, तिम्रो पुत्रले 100 पटक गाली गर्यो भने सहन्छु, तर 101 भयो भने बाँकी राख्नेवाला छैन। जब शिशुपालले 99 गाली गरे, भगवान भन्नुहुन्छ बस अब भयो, अब गाली नगर। तर शिशुपाल रुक्ने छाँडकाट भएन, गाली माथि गाली गर्यो, गाली माथि गाली। भगवानले पनि शिर छेदन गरेर उद्धार गरिदिनु भयो। शिशुपालको शरीरबाट निस्किएको दिव्य ज्योति आएर चरणमा मिल्न गयो। सबै छक्क परे। जीवनभर गाली गर्यो जसले, त्यसलाई पनि भगवानले चरणमा लिनुभयो। भगवान भन्नुहुन्छ जीवनभर कृष्णे कृष्णे त्यो काम नलाग्ने मेरो पत्नी हुन लागेकीलाई भगाउने भन्थ्यो, गाली गर्थ्यो, तर नाम त मेरै लिन्थ्यो, स्मरण त मेरै गर्थ्यो। भगवान त्यो प्रेम हेर्नुहुन्छ। ल हेर्नुहोस्, किन भक्तिका नवदा भक्तिमा विष्णु स्मरणम, भगवानलाई स्मरण गर्नु पनि भक्तिको एक मार्ग हो। जसरी सम्झियोस् तर मेरै नाम लिएर सम्झिन्थ्यो। यो बग्दै गरेको तारमा जानेर छोए पनि नजानी छोए पनि करेन्ट त लाग्छ लाग्छ। भगवानको नाम जसरी लिए पनि पुण्य फल दिन्छ दिन्छ। ऊ त्यो पर खेतमा, खेत जोतेको ठाउँमा एक एक दाना मकै छरे पनि उम्रिन्छ, एक एक मुठी लगेर फाले पनि उम्रिन्छ। त्यस्तै भगवानको नाम जसरी भज्नुहोस् त्यसले पुण्य नै दिन्छ। प्रेमले भन्नु राधे राधे, राधा कृष्ण भगवानको। त यही सभामा, सुधर्म सभामा दुर्योधन जसले थल भनेर टेक्दा जल परेर लड्न पुग्छन्, त्यति बेला द्रौपदी माताको मुखबाट अन्धोको पुत्र अन्धो नै हुन्छ भनेर निस्किएको एउटा शब्दले गर्दा महाभारत जस्तो विशाल युद्ध भयो। यसबाट हामीलाई के सिक हुन्छ भने बोल्नुभन्दा अगाडि 10 पटक हामीले सोच्नु पर्ने रहेछ भन्ने कुराको ज्ञान दिन्छ है। हेर्नुहोस्, भगवानले नि सबै कुरा हेर्नु त, हात पनि दुईटा छ हो, छ कि छैन? हात दुईटा छ, खुट्टा कतिवटा छ? दुईटा नै छ। आँखा कतिवटा छ? दुईटा नै छ। कान कतिवटा छ? दुईटा नै छ। नाकको प्वाल पनि कतिवटा छ? दुईटा नै छ। तर मुख कतिवटा छ? एउटा छ। धेरै देख, धेरै सुन, धेरै सेवा गर, धेरै ठाउँमा जाऊ, तर बोल्ने बेलामा धेरै सोचेर बोल। यो मुख एउटै छ। अनि यो मुख यति दुष्ट छ नि हजुर, बोल्ने कुरा पनि बोल्छ रे, नबोल्ने कुरा पनि बोल्छ रे, खाने कुरा पनि खान्छ रे, नखाने कुरा पनि खान्छ रे। त्यही भएर यति दुष्ट छ, अन्तिममा मृत्युको समयमा पनि अग्निदान कहाँ दिन्छन्? कहाँ दिन्छन् अग्निदान? मुखमै दिन्छन् हजुर। यो बडो दुष्ट छ हजुर यो, त्यही भएर यसलाई सम्हालेर राख्नु। र आज बडो प्रेमसँग यहाँ सम्झाउनुहुन्छ अगाडि सुदामा चरित्र, जो ब्राह्मण देव ब्राह्मण कुलमा जन्मिएका सुदामा भगवान श्री कृष्णका परम भक्त, जसले सुशीला नाम गरेकी कन्यासँग विवाह गर्नुहुन्छ। सुशीलासँग विवाह भयो। विवाह पश्चात सन्तान जन्मिए, तर घरमा खाने अन्न छैन, लाउने वस्त्र छैन। दुई चार घर मागेर ल्याएको कनिका अनुसार घरमा जे जस्तो पाक्थ्यो त्यही चल्दै थियो। एक दिन एक भिक्षुक माग्नको लागि आएछन् द्वारमा। भिक्षुक माग्न आउँदा भिक्षान देई भने सुशीला महारानीले भन्नु, मेरो घरमा दिने केही पनि छैन, घरमा खाने भोजन छैन, 4 दिनदेखि पानी बसाएर राखेको छु, सन्तान भोकै छन्, अब पाक्ला र खाउला, अब पाक्ला र खाउला भन्दा भन्दै यसै सुत्छन्, 4 दिन भइसक्यो, के दिउँ तिमीलाई म? भिक्षुकले भनेछन्, यस्तो शब्द बोल्यौ तिम्रो पतिदेवले गरेको पुण्य पनि क्षीण भएर जान्छ। घरमा केही पनि दिने कुरा छैन भने पानी भए पनि पिलाएर पठाउनु रे कसैलाई। राधे राधे भन्नु। हजुरको घरमा कोही आयो भने नि पानी मात्र पिलाउनु भयो भने पनि भनिएको छ हजुरको ऋण कम भएर जान्छ रे, ऋण कम हुन्छ। घरमा पानी पिलाउनु, घरमा आएका व्यक्तिलाई केही न केही भोजन गराएर पठाउनु। हजुरको घरमा आएका हर व्यक्ति होला जोसुकै होस्, छिमेकी नै 10 पल्ट आयो भने 10 गिलास पानी पिलाउँदा खर्च लाग्दैन नि हजुर, अल्छी मात्रै लाग्ने हो क्या, खर्च लाग्दैन नि। राधे राधे भन्नु त। तर हर कोही व्यक्तिलाई केही न केही भोजन अवश्य प्रदान गर्नु। र हजुरको घरमा आएका व्यक्तिहरू केही आश राखेर नै आउने हुन् नि, होइन? हजुरलाई देखेर हो कि होइन हजुर? त्यो आश लिएर आउने व्यक्तिहरूलाई निराश नबनाउनु रे। हजुर उनीहरूले मागे जति हामीलाई दिने सामर्थ्य त नहोला, त्यति सामर्थ्य हामीमा नहुन सक्छ, तर थोरै जति सकिन्छ त्यति दिएर पठाउनु रे। थोरै जति सक्नुहुन्छ होला, उनीहरूले भने जस्तो दिन सक्नुहुन्छ भने त हजुर धन्य हो, तर यदि सम्भव छैन भने पनि केही न केही अवश्य प्रदान गर्नु भनेको छ। त्यही भएर यहाँ आज जब भिक्षुकले भने तब जसको मित्र शिशु स्वयं सुदामा महाराज, जसको मित हुनुहुन्छ भगवान द्वारकाधीश, उनकी पत्नीले आज भन्दैछिन् कि मेरो घरमा दिने दान केही पनि छैन। तब जब यो शब्द सुन्नुभयो सुशीला महारानीले, तब सुदामा महाराजलाई गएर भन्नुहुन्छ, स्वामी हजुरको मित्र हुनुहुन्छ रे द्वारकाधीश। जब द्वारकाधीशको नाम सुन्नुभयो तब सुदामा महाराज प्रसन्न हुनुभयो। मेरो मित्र, मेरो मित्र कन्हैया भन्न लाग्नुहुन्छ। त्यसो भए चाँडो गएर द्वारकापुरीबाट केही मागेर लिएर आउनु, म त बरु 12 ठाउँ टालेर साडी लाउन सकौँला, तर मेरा छोराछोरीलाई मैले नाङ्गै राख्न सकिनँ, भोकै राख्न सकिनँ। तब हतार हतार 4 घर मागेको कनिका ल्याएर बाँधेर यही प्रसादी लिएर जानु भनेर पठाइदिनु भयो। यता सुदामा 4 घर मागेको कनिका लिएर जानुहुन्छ। किन? किनभने कहीँ कहीँ जाँदा खाली हात नजानु रे। कहाँ कहाँ जाँदा? राजा, योगी, जोगी र बेटी, यानि राजा जो शासकलाई भेट्न जाँदा पनि खाली हात नजानु रे। योगी, गुरुजन, योगीहरूलाई, गुरु, सन्त, महापुरुष, विद्वान व्यक्तिहरूलाई जो भेट्न जानुहुन्छ नि, उहाँहरूलाई भेट्न जाँदा पनि कहिले खाली हात नजानु रे। अनि अर्को विवाह भएर गएकी छोरीको घर जाँदा पनि कहिले खाली हात नजानु रे। आज द्वारकाधीश जो द्वारकाका अधिपति हुनुहुन्छ, कसरी म खाली हात जाउँ? 4 घर मागेको कनिका बोकेर जानुभयो। राति भयङ्कर जङ्गलमा सुत्नु भएको थियो, भगवानले त्यहाँबाट उठाएर लगेर स्वयं द्वारकापुरीको द्वारमा लगेर राखिदिनुहुन्छ। बिहान भयो, नेत्र खुल्यो, हेर्नुहुन्छ त द्वारकापुरी छ, दिव्य दरबार छ। यस्तो दरबार देखेर प्रसन्न हुनुभयो, प्रश्न गर्नुभयो, कसको दरबार हो? द्वारकाधीश द्वारकापुरी हो, म उनकै मित्र हुँ, एकपटक भेट्ने व्यवस्था मिलाइदेऊ भन्नुभयो। द्वारपालले मान्दै मान्दैनन्। जसोतसो द्वारपाल गएर भगवानलाई जानकारी गराए कि सुदामापुरीबाट सुदामा नाम गरेका एक ब्राह्मण, गरिब ब्राह्मण आएका छन्। भगवानले सुदामाको नाम सुन्ने बित्तिकै यसरी दौडिनुभयो, यसरी दौडिनुभयो कि चरणको चरण पादुका छुट्यो, शरीरमा लगाएको पीताम्बर वस्त्र झड्यो। मेरो मित्र सुदामा, मेरो मित्र सुदामा, मेरो मित्र सुदामा गर्दै भगवानले स्वयं गएर सुदामालाई अङ्कमाल गर्नुभयो, लिएर आउनुभयो, आफू बस्ने सिंहासनमा बसाउनुभयो। र यो संसारमा हेर्नुहोस्, भगवान प्राप्तिको लागि त धेरै व्यक्तिहरूले आँसु झार्छन्, भगवानलाई पाउनको लागि त धेरै व्यक्तिको आँखाबाट आँसु झर्छ, भगवानको दर्शनको लागि आँसु झर्छ। तर सुदामा कस्तो भक्त हो जसको लागि भगवानको आँखाबाट आँसु झर्यो? कस्तो भक्त होला सुदामा कि भगवानले जब भन्नुभयो सुदामाको चरण प्रक्षालन गरौँ, जाऊ रुक्मिणी जल लिएर आऊ भन्नुभयो, रुक्मिणीले जल ल्याउन त विलम्ब भयो, भगवानको आँखाबाट झरेको जलले सुदामाको चरण प्रक्षालन भयो। सुदामा महाराज कस्तो परम भक्त हुनुहुन्छ जसको चरण प्रक्षालन गर्न भगवान स्वयं बस्नु भएको छ। आज भगवानले चरण प्रक्षालन गर्नुभयो, स्नान गराउनुभयो, भोजन गराउनुभयो, अनेक वस्त्र लगाइदिनु भयो, पीताम्बर वस्त्र धारण गराउनुभयो, मिठा मिठा कुरा गर्न लाग्नुहुन्छ। हजुरले विवाह गर्नुभयो भनेर सोध्नुभयो। सुदामा महाराज भन्नुहुन्छ, मैले विवाह गरेँ, सुशीला नामकी पत्नी छन्। त भाउजूले मलाई केही कोसेली त पठाउनु भयो होला नि भनेर सोध्नुभयो। अब लाज भयो सुदामालाई, किन यत्रो सुनै सुनको दरबार छ, खाने भोजन 56 भोग 84 व्यञ्जन तयार छ, अनि त्यो 4 घर मागेको कनिका त पनि फाटेको धोतीमा बाँधेर पोको पारेर लिएर आएको छ, कसरी दिउँ, कसरी दिउँ? तब दाहिने कोखिलामा यसो चेपेर लुकाएर छुपाएर राख्नुभयो। अनि भन्नुहुन्छ, भाउजूको एउटा सन्देश छ। कस्तो सन्देश? अरूको घरमा 15 दिनमा एक दिन एकादशी आउँछ, तर मेरो घरमा नित्य एकादशी आउँछ। यो सन्देश कस्तो? उहाँले सिधा भन्नु भएन कि घरमा खाने अन्न छैन, उहाँले जताउनु भयो कि प्रतिदिन हाम्रो घरमा एकादशी आउँछ, यानि हाम्रो प्रतिदिन व्रत हुन्छ। भगवान यति प्रसन्न हुनुभयो कि भगवान त्यहाँ त उपस्थित हुनुहुन्थ्यो, तर पुगिसक्नु भएको थियो सुशीला महारानी कहाँ। सुशीला महारानीलाई पनि दर्शन दिनुभयो। यता भगवानले भन्नुभएछ, मित्र यो दाहिने कोखिलातिर त उच्च छ नि, के भयो हजुरलाई? सुदामा महाराज भन्नुहुन्छ, बाटोमा आउँदा सुत्न अप्ठ्यारो भयो, त्यही भएर होला। खै त म मिचिदिन्छु भन्नुभयो। यसो मिच्दै मिच्दै काखी मुनि लुकाएर राखेको कनिका तानेर भगवानले पोटली खोल्दै एक मुठी कनिका पान गरेर एक लोकको सर्वस्व सुख दिनुभयो। दोस्रो मुठी कनिका पान गरेर दुई लोकको सर्वस्व सुख दिनुभयो। अब तेस्रो मुठी पनि कनिका पान गरेर वैकुण्ठ नै दान गरिदिन्छु भनेर तयार हुनुभयो। तब रुक्मिणी माताले च्याप्पै हात समाउनु, स्वामी वैकुण्ठ नै दिएपछि अब हामीले सुदामा बन्नुपर्छ, हाम्रो अवस्था त्यो आउँछ। भगवानले अतार अतार पोटली दिएर जिम्मा लगाउनु भयो। रुक्मिणीलाई भन्नुभयो गएर सबैलाई प्रसाद बाँडिदेऊ भन्नुभयो। तब सुदामा महाराज अब बिदा मागेर जान लाग्नुहुन्छ। भगवान विचार गर्दै हुनुहुन्छ यिनले मसँग केही माग्छन् कि माग्दैनन्, तर सुदामा महाराजको मुखबाट निस्केन कि प्रभु मलाई यो चाहियो, निस्केन हजुर। त्यही भएर म हजुरहरूलाई बार बार भन्छु नि, भगवानसँग माग्नुभयो भने जे माग्नुभयो त्यति नै मिल्छ, माग्दै नमाग्नु सर्वस्व मिल्दछ, सर्वस्व। जसरी सुदामा महाराजको जीवनमा सर्वस्व प्रदान गर्नुभयो हजुर, एक लोक होइन दुई लोकको सुख प्रदान गर्नुभयो सुदामा महाराजलाई। सुदामा महाराजले माग्दै माग्नु भएन, हुँदा हुँदा भगवानले हिँड्ने बेलामा मित्र त्यो शरीरमा ओढाइदिएको यो पिताम्बर छ नि, त्यो पनि मेरो हो देऊ भनेर तान्नुभयो। यो चिनो चाहिन्छ मलाई भनेर लिनुभयो, त्यो पनि सुदामाले सरक्कै दिनुभयो। जस्तो रूपमा आउनुभएको त्यस्तै रूपमा फिर्ता जानुभयो सुदामा। जब आफ्नो दरबारमा पुग्नुहुन्छ अचम्ममा पर्नुभयो, मेरो त सानो कुटी थियो, यहाँ त सुनै सुनको दरबार पो छ। एउटी सुन्दर स्त्री आरतीको थाली लिएर आउँदैछिन्, सुदामा पर पर भाग्नुहुन्छ। ती स्त्रीले भनिन्, स्वामी म सुशीला, हजुर जब द्वारका जानुभयो द्वारकाधीश यहाँ आउनु भएको थियो, यो सुनै सुनको दरबार उहाँले दिएर जानुभयो, यो सारा चराचर हेर्नुहोस् त, दास दासी यी सबै हाम्रै निमित्त छोडेर जानुभएको छ। भगवानले हामीलाई सर्वस्व दिनुभयो। सुदामा महाराज भन्नुहुन्छ, त्यो सुनको दरबारमा बसे पनि खाने त सुनको चामल होइन होला नि। कस्तो भाव छ है सुदामा महाराज के, हेर्नुहोस् मृत्युको दिनसम्म पनि त्यही झोपडीमा बस्नुभयो। भन्नुभयो सुख आयो भने मैले भगवान नाम बिर्सिन्छु, धेरै सुख भयो भने भगवान बिर्सिन्छ अरे मान्छेले सबभन्दा पहिले, धेरै सुख भयो भने हेर्नुहोस्, अनि धेरै आपत पर्यो भने सबभन्दा धेरै सम्झिने भनेकै भगवान नाम हो रे। राधे राधे भन्दिनँ न एकचोटि। धेरै सुख भयो भने मैले भगवान बिर्सिन्छु, त्यसकारण म यहीँ कुटीमा बस्छु भन्नुभयो। जीवनभर उहाँले त्यही कुटीमा आफ्नो जीवन निर्वाह गर्नुभयो। भनिन्छ अर्को जन्ममा नरसिंह मेहता भन्ने एकजना परम भक्त छन् भारतको एक स्थानमा, उनी सुदामा महाराजको अर्को जन्म भयो र फेरि उनको पनि आज पूजन हुन्छ त्यहाँ भनेर चलन छ। त्यसपछि मात्र उनको उद्धार भयो भन्ने चलन छ। भने यसरी सुदामा महाराजको यो सुन्दर कथा यहाँ वर्णन गरिएको छ। बोल्नु सुदामा महाराजको, आजको आनन्दको, भक्त र भगवानको।
जय जय जय।
हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर,
हे कृष्ण आइदेऊ न,
घोडा र हात्ती छैन तिमीलाई चढाउने,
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 सबै लोकमा तिमी नै छौ कसरी लुकाउने।
सबै लोकमा तिमी नै हो कसरी लुकाउने।
हे कृष्ण हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर,
हे कृष्ण आइदेऊ न
पूजाको विधि हामी केही पनि जान्दैनौँ,
पूजाको विधि हामी केही पनि जान्दैनौँ,
पूजाको विधि हामी केही पनि जान्दैनौँ।
पूजाको विधि हामी केही पनि जान्दैनौँ।
84 व्यञ्जन मुसु मुसु हाँसेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झुपडीमा मुसु मुसु हाँसेर। कृष्णचन्द्र भगवानको, श्रीमद भागवत महापुराणको, आजको आनन्दको।
जय जय हो जय।
बसौँ सबैजना बसौँ। अगाडि प्रसङ्गमा अगाडि बढौँ। अगाडि कुरुक्षेत्रमा भगवान तीर्थयात्राको लागि जानुहुन्छ। कुरुक्षेत्रमा ब्रजवासीहरूसँग पनि भेट हुन्छ। त्यति बेला सबै सबैले भगवानको दर्शन गर्न पाउँछन्। अगाडि देवकी माताले भगवान श्री कृष्णलाई बिन्ती गर्नुहुन्छ कि ती मृत भएका 6 पुत्रहरू मलाई प्रदान गर, म एकपटक देख्न चाहन्छु। जो पत्थरमा बजारेर मारेका मथुराका अधिपति कंस महाराज, जसको हातबाट मृत्यु भएका 6 पुत्र भगवानका दाजुहरूलाई पनि देवकी माता समक्ष ल्याएर दिनुहुन्छ र देवकी माताले स्तनपान गराएर फेरि वैकुण्ठ धाम पठाइदिनुहुन्छ। जन्मिने बित्तिकै हेर्नुहोस् त, एकपटक पनि स्तनपान गराउन नपाएकी आमालाई कति चोट परेको थियो होला विचार गर्नु। आफ्नै दाजुको हातबाट आफ्नै सन्तान मार्दा ती बहिनीलाई कस्तो भयो होला त। एकपटक पनि स्तनपान गराउन पाएको थिइनँ, एकपटक त मलाई प्रदान गर भन्नुभयो। भगवानले 6 पुत्र प्रदान गर्नुभयो। अगाडि अर्जुन र सुभद्राको विवाह गराउनुहुन्छ भने यता सङ्कर्षण भगवान भौमासुरको दर्शन गर्नुहुन्छ अर्जुनको साथमा। एकपटक यदुवंशमा सन्त महापुरुषहरूको श्राप लाग्दछ। एक साम्ब नाम गरेका जसले पुरुष भएर पनि स्त्रीको रूप बनाउँछन् अनि कम्मरमा कपडा लपेटेर भन्छन् कि मेरो गर्भमा के छ भन्छन् सन्तहरूलाई गएर। सन्त महापुरुषले भन्नुहुन्छ ध्यान दृष्टिले हेर्न पर्छ पख भन्नुभयो। अन्तर्दृष्टिले हेर्दा त पुरुष पो रहेछ, स्त्री बनेर आएछ भनेर श्राप दिनुभयो। कस्तो श्राप? तिमीले लपेटेको कपडाबाट एउटा मुसल प्रकट हुन्छ, त्यसबाट यदुवंशीको विनाश होस् भनेर श्राप दिनुभयो। हतार हतार वस्त्र निकालेर हेर्दा त एउटा मुसल छ, त्यो मुसललाई घोट्न थालेछन्। घोट्दा घोट्दा त्यो धुलोबाट एरिका नाम गरेको घाँस प्रकट भयो। बाँकी भएको टुक्रोलाई समुद्रमा हालिदिए। समुद्रमा एक माछाले निल्यो, माछालाई माझीले भेट्यो, माझीले त्यो पेट फाडेर माछो हेर्दा त मुसलको टुक्रो देखेर एउटा ब्याधा, शिकार खेल्ने ब्याधालाई दिएछ। त्यो ब्याधाले बाण बनाएर शिकार खेल्न जङ्गलमा गएछ। यता एरिका नामको घाँस जसबाट एक अर्कामा लडेर यदुवंशी सबै मरे, अलिअलि त बचे खुचेका थिए। यता भगवानले सोच्नुभयो म पनि अब स्वधाम गमन आफ्नै धाम जान्छु भनेर भगवान तयारी हुनुभयो। तब एक वृक्षको तल गएर चरणमाथि चरण राखेर प्रेमले सुत्नु भएको थियो। भगवानको चरण देखेर मृगको कान होला भनेर ब्याधाले बाण छोड्यो। त्यही मुसलको टुक्रो भएको बाण गएर भगवानको चरणमा लाग्यो। आएर हतार हतार माफी माग्न लाग्यो, प्रभु मैले चिनिनँ, मैले जानिनँ, मबाट भुल भयो भन्नुभयो। भगवान भन्नुहुन्छ मेरो अब स्वधाम गमन हुने समय भयो, त्यही भएर तिमीले पूर्वजन्ममा मसँग वर मागेको थियो, तिमी पूर्वजन्ममा सुग्रीवको दाजु बाली थियो, तिमीलाई मैले लुकेर बाण हानेको थिएँ, तिमीले मर्ने बेलामा भन्यौ यो जन्ममा त तिमीले लुकेर हान्यौ, अर्को जन्ममा तिमीलाई म लुकेर हान्छु।
आज तिमीले मलाई बाण प्रहार गर्यौ, यो कुनै कारण होइन, तिमी पनि हिँड भनेर व्याधालाई पनि वैकुण्ठ धाम प्रदान गर्नुभयो र आफू पनि स्वधाम गमनतर्फ प्रस्थान गर्नुहुन्छ। भगवान जुन दिन जुन क्षण यो धरती छोडेर जानुभयो, त्यो शरीरबाट निस्केको दिव्य ज्योतिर्मय रूपलाई भागवतमा छोडेर जानुभयो र भगवान जाने बित्तिकै कलियुग प्रवेश गर्यो। यहाँ त्यही भएर भागवतलाई कोही सामान्य ग्रन्थ भनिँदैन, साक्षात भगवानको विग्रह भनिन्छ, वाङ्मय प्रतिमूर्ति भनिन्छ, स्वयं भगवानको। योभन्दा अगाडि दत्तात्रेय गुरुका 24 गुरुहरूको वर्णन छ। दत्तात्रेय गुरुले गुरु बनाउनुहुन्छ, जहाँ जहाँ उहाँलाई ज्ञान मिल्थ्यो त्यहाँ त्यहाँ गुरु बनाउनु भयो, उहाँहरूको दर्शन गर्नुभयो, अनुसरण गर्नुभयो। तर हजुरहरूलाई पनि एउटा अनुरोध गर्छु, जीवनमा एउटा गुरु चाहिँ बनाउनै पर्छ है, एउटा गुरु चाहिँ बनाउनै पर्छ, आमाहरूले पनि बुवाहरूले पनि। बुवाहरू त भाग्यमानी हुनुहुन्छ, यज्ञोपवीत गरेपछि त मन्त्र लिइहाल्नुहुन्छ, गुरु बनाइहाल्नुभयो। यज्ञोपवीत भनेको के हजुर? व्रतबन्ध गर्दा जनेऊ धारण गरेपछि त गुरु बनाइहाल्नुभयो, त्यही दिन मन्त्र त पाइहाल्नुभयो, गायत्री मन्त्र। तर आमाहरूले पनि एकजना गुरु बनाउनु पर्छ, लक्ष्मी गायत्री लिएर भए पनि बनाउनु पर्यो। बुझ्नुभयो नि, जीवनमा एउटा त मन्त्र लिनु पर्यो नि त, हो कि होइन? जीवन बितिसक्यो, मन्त्रै लिएको छैन, एउटा त मन्त्र जाप गर्नु पर्यो नि जीवनमा, एउटा गुरु त बनाउनु पर्यो नि जीवनमा। यहाँ पछाडि बस्ने आमाहरू हुनुहुन्छ, यहाँ मन्त्र लिनुभएको छ, पोहोर सालै हाम्रो कहाँ अरे?